हाम्रो धरानमा पहिलो पटक बनेको यो चाहिँ के बन्यो होला त धरानमा यस्तो अचम्मको भाइरल हैन, बनि नसक्दै यस्तो बनिसक्यो भने कस्तो होला। ठाउँ 16 नम्बर हो ठाउँ चाहिँ हैन। हालत यस्तो भयो। हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ। म चाहिँ बाहिर जान लागेको छु अनि आज त म तपाईहरुलाई धरानको आश्चर्यजनक ठाउँ देखाउने कोसिस गर्दैछु, तर त्यो ठाउँ कहाँदेखि जान्छ चाहिँ मलाई थाहा भएन।
साथमा म पनि छु।
Let's see, हेर्दै हेर्दै सोध्दै खोज्दै जाने हामी कोसिस गर्दैछौँ। अनि मसँग छ मेरो कज हेलमेट जसमा छ माउन्ट, अनि यसको युजबाट म अगाडिको तपाईँहरूलाई लोकेसन भिडियोहरू पनि राख्न गइरहेको छु। Let's see, हेरौँ। उता गएर स्कुलमा पनि जानुपर्ने छ। आज चाहिँ स्कुलको प्रोग्राम पनि छ। सो रेडी भएर दुवैतिर चाहिँ भ्याम भन्ने हिसाबले चाहिँ रेडी हुँदैछु। मसँग छ मेरो बान्दर। अनि अब हामी चाहिँ जान लागिरहेको छौँ। ओके, हामी निस्किँदैछौँ।
प्रिय मित्र बन्दर।
अब हामी चाहिँ अब घरबाट निस्केको अवस्था। मैले आज फर्स्ट टाइम माइकमा कनेक्ट गरेको, तर एकदमै आवाज क्लियर नसुनिँदो रहेछ जस्तो भइरहेछ। Let's try, आज फर्स्ट ट्राई हो। आज हाम्रो धरानको भाइरल प्लेस निकै टिकटकमा अनि जताततै भाइरल भएको ठाउँ भए पनि म चाहिँ त्यहाँसम्म पुगेको थिइनँ, भ्याइँदैन पनि नि त। अनि आज बल्ल बल्ल छुट्टीको अवसर मिलाएर चाहिँ म निस्किँदैछु भाइसँग। यो चाहिँ हाम्रो धरानको भोटेपुल एरिया। म चाहिँ फेरि आज त्यहाँ गएर स्कुलको प्रोग्राम पनि छ, स्कुलको प्रोग्राममा पनि पुग्नु पर्ने छ। अनि अलिक ढिलो चाहिँ होला कि जस्तो लागेको। प्रोग्राम सकेपछि जन्मासतिर अब टाइम लाग्छ होला नि त मासतिर जानलाई त। भान्चोकदेखि हामी चाहिँ यता मोड्यौँ, यो चाहिँ पुतली लाइन। माइक पनि मुखभित्रै पसाउला जस्तो गरिरहेछ। आवाज चाहिँ क्लियर छैन भन्ने मलाई लागिसक्यो। त्यही पनि अब विदाउट माइक पनि भित्रको साउन्डै नआउने क्या, ओभरले गर्नुपर्ने अवस्था होइन। त्यही भएर चाहिँ मैले यो तरिकाले गरिरहेको छु। त्यो ठाउँसम्म पुग्नु चाहिँ धेरै टाढो चाहिँ छैन यहाँबाट। अब बाटो जाने भने त 16 नम्बर पुग्नु त 5 मिनट हो म बसेको ठाउँबाट त होइन, तर बाटो थाहा छैन मलाई, सोध्दै सोध्दै जानुपर्ने छ लोकेसन चाहिँ कहाँनिर छ भनेर। सो अलिक टाइम लाग्छ होला जस्तो लागेको। स्टेडियमदेखि अलिकति मुनितिर भन्ने कुरा चाहिँ सुनेको, अब कति मुनितिर हो त्यो चाहिँ थाहा भएन। ला के हो त यहाँ त यस्तो यस्तो छ त हौ। ए यता त नगरपालिकाले भत्काएछ नि त, त्यही भएर घर बनाउँदा अलिकति अगाडिको भागलाई चाहिँ छोडेर बनाउनु पर्छ भनेर भन्नुहुन्छ, नत्र भए चाहिँ यस्तै यस्तै हरिबिजोगहरू देख्न पाइन्छ र भोग्न पाइन्छ। यहाँ पानी ट्याङ्की थियो, पानी ट्याङ्की पनि गएछ। आमामामा। यहाँदेखि चाहिँ म उकालो मोडिन्छु, अनि त्यहाँदेखि चाहिँ कता मोडिन्छु थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। मौसम चाहिँ एकदम बवाल छ आजको। लेखनाथ चोक आइपुग्यो। यहाँ कोही हुनुहुन्न सोधौँ भने कसलाई सोध्ने? अब स्टुडियो भनेपछि स्टुडियमतिरै जाउँ न। यहाँ अङ्कललाई सोध त।
अङ्कल, यताको त्यो भर्खर बनिँदै गरेको गोलो घर भन्ने ठाउँ कता होला? गोलो घर?
गोलो घर होइन, त्यो घर चाहिँ गोलो सिसाइ सिसाले ठुलो बनिरहेछ नि अहिले। हजुरलाई थाहा भएन? यहाँ चाहिँ थाहा छैन भन्नुभयो।
यहाँ आन्टीहरूलाई सोद्धा नि।
आन्टी यो
ल यहाँ आन्टीहरूले चाहिँ हामीलाई भनिदिनु भयो, यहाँ माथि हामी त धेरै माथि आइपुगेको छौँ नि त स्टुडियम सोध्दै सोध्दै, यहाँ माथि चाहिँ होइन रे, अनि यहाँदेखि तेर्सो जाने अनि ओह्रालो झर्नु भनेर भन्नुभएको छ उहाँ आन्टीले। आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद।
जानु।
ए हस् धन्यवाद आन्टी, हामी गयौँ है त। ठ्याक्कै हामी स्टुडियोमा आइपुग्यो। अब स्टुडियम त्यही टर्न गर्दैछौँ। नयाँ बस्ती भन्नुभयो होइन उहाँहरूले? ठाउँको नाम चाहिँ नयाँ बस्ती रहेछ। अनि नयाँ खालकै बनिरहेको छ त्यहाँनिर संरचना पनि, के हो नाम पनि थाहा छैन। अङ्कल नौलो बस्ती यतै हो? अनि बन्दै गरेको एउटा नयाँ छ नि घर, कहाँदेखि?
तल सिधा झर्नु, ठ्याक्क लास्टमा ठुलो चोक आउँछ क्या एउटा, चोकदेखि राइट फेरि उँभो मन्दिर।
हजुर हजुर हजुर, यहाँदेखि ओह्रालो झर्ने बाटो छ? ए हस् धन्यवाद। आहोइ बाटो पत्ता लगाइयो, अब चाहिँ पुगिन्छ कि?
यो त सियोन स्कुल छेउ होइन?
अँ यहाँदेखि ओह्रालो भनेर भन्नुभयो।
हामी त तिनेसमा माथि
अँ यहाँनिर मैले बहिनीलाई अस्मितालाई पुऱ्याइदिएको थिएँ अस्ति नै। ल हामीले यो लोकेसन राख्यौँ भने चाहिँ मान्छे घुमेको घुमेकै हुने भयो। ए यहाँ रहेछ चोक चाहिँ। अब राइट टर्न भनेपछि ए यता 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 यही हो। आहा यही हो रहेछ।
यो माथि
ओहो ल फाइनल्ली हामी आइपुग्यो। हालत यस्तो भयो, हावाले कपाल उडाएर। ल हामी फाइनल्ली हामीले देखाउन चाहेको ठाउँमा चाहिँ तपाईँहरूलाई मैले लिएर आइपुगिसकेँ। यो माइक कसरी अडाउने हो, माइक अडाउने मलाई थाहा भएन होइन। हेलो, ठाउँमा यहाँ जान मिल्छ?
पैसा तिर्नुपर्छ।
हुन्छ नि, ओके ल। यहाँ दाइले सोधी हेर्नु पर्यो, यहाँ दाइ हुनुहुँदो रहेछ। हेलो दाइ नमस्ते। हजुर यहाँभित्र आउन मिल्छ? कसरी आउने हो यताबाट? माथि जानको लागि चाहिँ के गर्नु पर्यो घरमा? हजुर हजुर, गोलो भवनको नाम चाहिँ के होला दाइ? ओहो, हाम्रो हर्क साम्पाङ सरले बनाउन खोज्नु भएको हो? ए अनि यो त तल सप्तरङ्गी पार्कमा बनाउने कुरा थियो होइन र? ए हो, हुन्छ। अहिले हामी माथि जान्छौँ अनि आउँछौँ है त। हेर्नु चाहिँ यो चाहिँ यस्तो छ ठाउँ, 16 नम्बर हो ठाउँ चाहिँ होइन। अनि वरिपरि चाहिँ यस्तो छ। अहिले चाहिँ एकदमै फेमस क्या, टिकटकमा पनि फेमस होइन। अनि मलाई नै आउन मन लागिरहेको, तर टाइमै नहुने, अब स्कुल छुट्टी नै नहुने। अनि आज र भोलि चाहिँ होलीको छुट्टी, सो अनि साथी पनि थिएन। आज चाहिँ ठ्याक्कै भाइलाई लिएर, अब उसको चाहिँ इक्जाम पनि चल्नु लागेको छ, त्यही पनि भाइलाई साथी लिएर चाहिँ म हिँडिरहेको छु। उयो माथि तपाईँहरूले देख्नुहुन्छ हौ गोलो घर, गोलो घरलाई देखाइदेऊ न, म तपाईँहरूलाई त्यहीँ लाँदैछु।
जाँदैछु नि त।
आज चाहिँ म खासमा यसकै लागि मात्रै निस्केको होइन, स्कुलमा प्रोग्राम छ, सो स्कुलको प्रोग्रामको लागि निस्केको। अनि अब निस्किसकेपछि यता आएर एउटा भिडियो पनि लिउँ। ल हेर्नुहोस् है, हामी चाहिँ गोलो घरको छेउमा आइसक्यौँ। यो चाहिँ अहिलेको एकदमै भाइरल प्लेस धरानको। तपाईँहरूले देख्नु भएको थियो कि थिएन? कतिजनाले मेरो भिडियो मार्फत पनि देख्दै हुनुहुन्छ होला, कतिजनाले योभन्दा अगाडि नै पनि देखिसक्नु भएको थियो होला। कताबाट छिर्ने हो? के हो त यस्तो अचम्म? खै तिमी अलिकता जाउँ। ल हेर्नुहोस् त के हो त यो, के बन्यो होला त धरानमा यस्तो अचम्मको? यो चाहिँ निर्माणाधीन अवस्थामा छ, बनिसकेको छैन। यता कलर गर्दै हुनुहुन्छ दाइहरूले। दाइ यहाँभित्र जान मिल्छ?
जानु मिल्छ होला, तर अब बाहिर बाहिर मात्रै होला, भित्र चाहिँ बस्नु मिल्दैन।
भित्र नै चाहिँ मिल्दैन।
हजुर, काम गर्न डिस्टर्ब भयो अरे, त्यही भएर यहाँ माथिबाट।
कहाँबाट छिर्ने हो? हजुर, कहाँदेखि छिर्ने हो? ए भित्र नै चाहिँ जानु मिल्दैन अरे। अस्तितिर चाहिँ भिडियो बनाउँदै गर्नुभएको देखेको थिएँ भित्र गएर उहाँ। अनि कम्प्लिट भइसकेको छैन नि त, निर्माणधीन भर्खर बन्दैछ, त्यही भएर काम गर्ने मान्छेहरूलाई डिस्टर्ब भयो अरे। यता अङ्कलले कलर गर्दै हुनुहुन्छ। कहाँ छ हौ गेट? गेट खोज्दा खोज्दा तलबाट गेट खोज्दै आएको। यहाँबाट जानु मिल्छ, यहाँदेखि भित्र छिर्न मिल्छ दाइ? मिल्छ यहाँदेखि भित्र छिर्नु? ल हामी चाहिँ अब भित्र छिर्यौँ। ठाउँ चाहिँ यस्तो छ है, झन्डै खोलाको छेउमा रहेछ होइन हुनलाई चाहिँ, तर एकदमै सुपर्ब। ल हेर्नुहोस् त के होला त यो भनेर चाहिँ अघि तल दाइले पनि भन्नुभयो, बहुभाषिक सांस्कृतिक विद्यालय। यो चाहिँ हाम्रो हर्क साम्पाङ सरले उहाँको परिकल्पनामा बनिएको पार्क। ल देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो, अनि संरचना यस्तो। ल हेर्नुहोस् है, यहाँ तल चाहिँ पार्कहरू पनि छ, अनि पार्क चाहिँ तर तलैबाट छिर्नु पर्ने रहेछ। ढोका चाहिँ कता छ? यत्रो घुमिसकेँ। ए ढोका चाहिँ यहाँ रहेछ। ल हेर्नुहोस् त, भित्र चाहिँ जान नपाइने रे होइन। अनि यहाँ चाहिँ भर्खर बन्दैछ नि त, एकदमै डिस्टर्ब भयो अरे काम गर्ने अङ्कलहरूलाई। अनि यस्तो भित्र चाहिँ यस्तो यस्तो रहेछ, एकदमै रमाइलो। भित्र आउन पाइँदैन है अङ्कल?
कन्स्ट्रक्सन काम हुँदाखेरि पनि त्यो काम नभए
हजुर हुन्छ हुन्छ। अब अङ्कल यो हाम्रो के बनेको हो?
काम हुँदैन। त्यो बाउबाजी स्कुल
हाम्रो हर्क साम्पाङ सरको कोर्डिनेसनमा है।
हल्का सर्वको स्कुलमा
हजुर, अहिले चाहिँ एकदमै टिकटकतिर पनि भाइरल होइन, बनि नसक्दै यस्तो बनिसक्यो भने कस्तो होला।
अझ बनाइने अझै कलरिङ लाउनु बाँकी छ, माथि कलरिङ एसीहरू लाउनु बाँकी छ।
हजुर हजुर हजुर, एक महिना जस्तो टाइम लाग्छ।
अब जस्ट एक महिनामा सकिन्छ,
ए हजुर हजुर।
अझै रङ रोगन बाँकी नै छ, त्यहाँदेखिको मात्रै कम्प्लिट हुन्छ। अहिले कम्प्लिट भइसकेको छैन भन्नु टाइम लाग्छ।
टिकटकतिर चाहिँ यहाँभित्र पनि गएर त्यो टिकटकहरू बनाउनु भएको देखेको थिएँ। अब सायदै तपाईँहरूलाई गाह्रो भयो होला, काम गर्ने मान्छेहरूलाई डिस्टर्ब पनि हुन्छ होइन।
काम गर्ने मान्छेहरूलाई डिस्टर्ब, काम पनि भएन कि त्यही भएर डिस्टर्ब भएर चाहिँ बन्द नभए जानु त छ, फ्री नै छ। यो भिडभाडमा सबै मान्छे छिरिरहेपछि अब नआइज पनि भन्नु मिलेन होइन, अनि त्यहाँदेखिको काम गर्नेहरूलाई पनि डिस्टर्ब हुन्छ कि।
ए हजुर हजुर हजुर, हुन्छ। अब नेक्स्ट टाइम भनेपछि एक महिनापछि चाहिँ कम्प्लिट हुन्छ।
एक महिनापछि चाहिँ कम्प्लिट हुन्छ।
हस्, धन्यवाद अङ्कल। ल thank you so much uncle. अङ्कलले यता भित्र छिराउनु भयो हामीलाई चाहिँ, यहाँभित्रको भिडियो लिउँ भनेर अघिदेखि सोचिरहेको थिएँ। अङ्कल यता मात्रै होला है, माथि त जानु मिल्दैन होला है? आहा, thank you so much. ल हामी चाहिँ अघि अङ्कलसँग कुरा गर्दै थियौँ यता। यस्तो छ, तपाईँहरूलाई म माथि कस्तो बन्दैछ भनेर देखाउँछु ल। ल यस्तो बनिरहेको रहेछ, हेर्नुहोस् है। आमामामा गर्मी त बाफ्रे।
वाउ, बाफ्रे, के हो यो?
औ
गर्मी चाहिँ साह्रो रहेछ त। पसिना एकदमै एकैछिनमा। हेलो,
हाम्रो धरानमा पहिलो पटक बनेको यो चाहिँ बहुभाषिक सांस्कृतिक विद्यालय हाम्रो हर्क साम्पाङ सरको नेतृत्वमा बनेको। यहाँ चाहिँ बाहिरमा मात्रै एकदम रमाउँदैछौँ, किनभने भित्र छिर्ने एलाउड थिएन अरे, हामीलाई चाहिँ अङ्कलले छिराउनु भयो होइन।
अनि अक्सिजनको चाहिँ कमी भइरहेछ यहाँनिर चाहिँ, एकदमै स्या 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 भइरहेछ मलाई चाहिँ। यो चाहिँ तपाईँहरूको लागि स्पेसल्ली है। अनि आज तपाईँहरूलाई मैले यसको भिडियो राख्न पाउने थिएछु र हामीलाई चाहिँ यहाँभित्र छिराउनु भयो, नत्र भने चाहिँ एलाउड छैन। सिसै सिसा छ, अक्सिजन चाहिँ अलिक कमी हुँदो रहेछ। अनि अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ तल पुगिसक्यौँ। भित्र रुमहरू यस्तो बन्दैछ, पार्टिसन हुँदैछ, टोइलेट बाथरुम ऐना। ल अब चाहिँ बाहिर जाउँ होला। नानी जाउँ।
रङहरू यो टच नगर्नु ल।
दिदीहरू जाँदै हुनुहुन्छ।
यहाँ पालो पालो मात्रै जानु पाइँदो रहेछ कि।
यहाँ चाहिँ खासमा जानै नपाइने नै भन्दै हुनुहुन्थ्यो, पालो पालो पनि। हामीलाई चाहिँ दाइले जानु दिनुभयो नि, अरू दिदीहरू पनि जानुभयो। अब चाहिँ हामी फर्केको, बाई बाई। यो कम्प्लिट भइसकेपछि सबैजना आउनु होला, एकदमै राम्रो छ। यो चाहिँ बाहिरबाट हाम्रो गोलो घर भनेर चाहिँ अहिले सबैजनाले चिनिराख्नु भएको छ। तर यो चाहिँ बहुभाषिक र बहुसांस्कृतिक विद्यालय भनेर चाहिँ हाम्रो हर्क साम्पाङ सरको।
त्यही भएर अघि नै नल्याउनु भनेको क्या तिमीलाई।
ल अब चाहिँ हामी फर्किसक्यौँ। 1 बजीको प्रोग्राममा पुग्नुपर्ने होइन, 2 साढे भइसक्यो। म चाहिँ ताली बजाउने बेला मात्रै पुग्छु होला।
ए पार्कमा नछिर्ने भन
पार्कमा नछिर्ने ढिलो भयो। 2 बजी 1 बजीदेखि भनेको थियो प्रोग्राम, अनि 2 बजीदेखि चाहिँ सुरु गर्ने अरे भनेर भन्नुभएको थियो। मलाई म्यामले कल गर्नुभएको थियो। सो म 2 बजी चाहिँ पुग्छु होला भनेको 2:30 भइसक्यो। थाहा छैन ताली बजाउने बेला मात्रै पुग्छु होइन, तर छिट्टै पुग्छु होला। अब 10-15 मिनटमा त म पुगि नै हाल्छु। म नहुँदा नि प्रोग्राम त स्टार्ट हुँदै गर्छ नि त। सो मलाई यहाँ चाहिँ आउन एकदमै मन थियो, मेरो मनको कामना पुरा भयो आज चाहिँ। तर अब जाने चाहिँ कहाँबाट, अघिको बाटो आयो भने त लामो हुन्छ।
कहाँबाट?
धरान सोह्रमा पनि यस्तो राम्रो पार्कहरू छ भनेर चाहिँ म तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी गराउँछु है त। ल हेर्नुहोस् त, मेरो फोन पल्लोपट्टि झऱ्यो भने चाहिँ बेज्जोक। यो चाहिँ धरान 16मा रहेको पार्क है। नानीहरू एकदमै रमाएर खेलिराख्नु भएको छ उतापट्टि पनि होइन। अनि एकदमै ठुलो प्लेस रहेछ। छुट्टी मनाउन चाहिँ यता आउँदाखेरि धेरै रमाइलो हुने रहेछ। आज चाहिँ मैले पनि यो भिजिट गर्ने समय पाएँ। प्लेनमा खेल्दै हुनुहुन्छ बाबु, कस्तो राम्रो। यतापट्टि छ नानीहरू खेलिरहनु भएको छ रमाएर, यतापट्टि छ। र अब चाहिँ मसँग धेरै समय पनि छैन, सो